ल हेलो गाइज, अब आज चाहिँ हामी यो इन्टिग्रल्स बाई पोलर कोअर्डिनेट्स, यो त 4 मार्क्समा थुक लाएर आउने क्वेसन हो, यो आइ नै रहेको छ 4 देखि 5 मार्क्समा। ल सुरु गरौँ है त ढिलो नगरी। अब यहाँ क्वेसन हेरौँ, 0 देखि 2a integral, अर्को छ 2ax minus x square x square plus y square dy dx। त क्वेसन आइरहने नै यस्तै हो। यहाँ हामीलाई के चाहिन्छ भने नि, जहिले पनि पोलर कोअर्डिनेट्समा लग्नु छ भने put x equal to r cos theta, y equal to r sin theta। सक्यो, बुझ्यो? बुझ्दै जाउँ है। नाउ ए अनि के छ, डिवाई डिएक्स भनेको फेरि के हो, आर डिआर डी थिटा होइन। नाउ यो एक्स दियो भने के को लिमिट हो, वाइको। Here limit y equal to 0 to y equal to 2ax minus x square। अब यहाँ भ्यालु राख्थ्यौँ, वाइको भ्यालु कति छ, आर साइन थिटा। यो कि मैले एउटा म्यानुअल हेरेको, राम राम राम, यस्तो गाह्रो पाराले सिकाएको, म ह्याङ भएको अनि आफ्नै पाराले गर्दै गएको त कति सजिलो कति सजिलो हुँदो रहेछ भने नि, r cos theta minus r square cos square theta। लास्टै सजिलो छ है यो क्वेसन चाहिँ, यो सजिलो क्वेसन हो। म अर्को यसको एउटा पनि अझै गराइन्छ अर्को भिडियोमा। अब squaring both side, 2ar cos theta minus r square। Math भनेको बोल्दै गर्ने हो क्या। अब यो यता आयो भने के हुन्छ, प्लस हुन्छ, के भयो 1 भयो, r square minus 2ar cos theta equal to 0। R common लिउँ, r minus 2a cos theta equal to 0। कति r, r equal to 0, r equal to 2a cos theta। आरको त लिमिट आयो, अब हामीलाई चाहियो के को, थिटाको लिमिट चाहियो। थिटा we have के छ, r equal to 2a cos theta। आरको भ्यालु कति छ, 0 छ, 0 यो 2a cos theta छ कि छैन गाइस, हुँदैछ नि? कन्फ्युज भयो भने भनौँ है कमेन्टमा कहाँनिर कन्फ्युज भयो। Cos theta equal to 0, cos theta कतिखेर 0 हुन्छ, cos theta equal to cos pi by 2 हो कि होइन, theta equal to pi by 2 सबै आयो। अब थिटा कहाँदेखि कहाँसम्म जाँदो रहेछ, 0 देखि पाई बाई 2। Now अब राखौँ यहाँ थिटाको राखौँ 0 देखि पाई बाई 2। मैले तपाईँहरूलाई के भनेको थिएँ, जुन चाहिँ अलिकति कम्प्लेक्स त्यसलाई चाहिँ बिचमा राखौँ, जुन चाहिँ सजिलो त्यसलाई अगाडि राखौँ अनि कम्प्लेक्सलाई बिचमा राखौँ। कति छ, 0 देखि 2a cos theta. कति छ यहाँ, x square plus y square भनेको कति हो, x square plus y square भनेको r square cos square theta plus r square sine square theta। Dy by dx भनेको कति हो, आर डिआर डी थिटा। बुझिँदैछ नि, 0 देखि पाई बाई 2, 0 देखि 2a cos theta, यो भनेको r cube dr d theta। यो बुझिहालिन्छ नि, यो भनेको sine square theta plus square 1 हो, अनि आर स्क्वायर कमन आयो भनिसकेपछि आर क्युब भयो। अब 0 देखि पाई बाई 2 कति भयो, आर 4 बाई 4, 0 देखि 2a cos theta, 0 देखि पाई बाई 2, 2 को पावर 4 ए को पावर 4 cos 4 theta, 1 by 4 लाई यता राखिदिउँ, अनि के छ यहाँ d theta d theta, 1 by 4 भनिसकेपछि 1 बाई 4, 2 को पावर 4 भनेको 16, 1 बाई 4 भनिसकेपछि 4 ए को पावर 4, 0 देखि cos 4 theta d theta, 4 ए को पावर 4। र हामीलाई थाहा छ, एकछिन यो स्टेप पछि cos 4 theta sin 0 0 theta d theta हामीलाई थाहा छ। We have यो चाहिँ हिन्ट है, cos m theta sin n theta भनेको के हो, m plus 1 by 2 n plus 1 by 2 by 2 m plus n plus 2 by 2 हो कि होइन। अब यहाँ त्यही त राख्ने हो। अब गाइस पेपर सकिन आँट्यो। अब m plus 1 by 2 भनेको 5 बाई 2 भयो, 1 बाई 2 भयो, 2 m plus यो प्लस 0 6 बाई 2 भयो, यो भनेको 2a4 भयो, 3 by 2 into 1 by 2 into root under pi into root under pi one। यो 1 बाई 2 भनेको, एकछिन है, यहाँ हिन्ट अर्को पनि थपौँ। यो 1 बाई 2 भनेको रुट अन्डर पाई। अनि हामीलाई थाहा छ कि रुट अन्डर एन भनेको एन माइनस वानको फ्याक्टोरियल। यति हो बुझ्नुपर्ने। बाई कति छ? 6 बाई 2 भनेको थ्री, थ्री भनेको टू इन्टु वान। सबै गरिसकेपछि यो टू यो टू काट्यो, 3 by 2, 3 a 4 by 4 answer। 3 pi, pi खोइ त। अनि फेरि पाई इन्टु रुट अन्डर ए, यो त थाहा छँदैछ नि तपाईँहरूलाई।